यत्रो युवाहरू बेहाल भएर विदेश जाँदा देश दुख्नु पर्दैन हामीलाई? रोजगार नहुँदाखेरि दुख्नु, आर्थिक रूपमा कति सङ्कट छ। सत्ता चलाएका नेताजीहरू यहाँ हुनुहुन्छ, ढुकुटीमा छैन। राजनीति गम्भीर कुरा हो। गम्भीर भएन भने तपाईँहरूले यत्रो सङ्घर्षबाट ल्याएको व्यवस्थामाथि आज प्रश्न गर्दाखेरि मलाई त चित्त दुख्छ। मेरिटको कुरा छोडिदिनुहोस्, कसले कसको तपाईँको बाउको गोजीबाट मेरिट झिकेर ल्याउनु भएको हो? तपाईँले पाउनुभएको लाभांश, सामाजिक पुँजी, तपाईँको जात, तपाईँको वर्गले दिएको मेरिट हो त्यो। राजनीतिक पार्टीका कारणले कानुन निर्माण नभएको हो। त्यो संसद भनेको त्यो कुर्सी र टेबल होइन। त्यहाँ राजनीतिक पार्टीहरू छन् र ती पार्टीहरूका कारणले, पार्टीहरूले कानुन निर्माणमा गम्भीरताका साथ काम नगर्नेका कारणले संसदले कानुन निर्माण गर्न सकेन। नेकपा एमाले र नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन गरिरहँदा संविधान संशोधनको विषयलाई महत्त्वका साथ राखेको छ। अब त्यो कति गम्भीरताका साथ राखेको छ मलाई त्यो थाहा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि सुरुवाती दिनदेखि नै संविधान संशोधनको कुरा उठाउँदै आएको छ। यो यहाँहरूमा विदितै छ। विशेष गरी शासकीय स्वरूपका विषयमा, निर्वाचन प्रणालीका विषयमा, समावेशिताका विषयमा हामीले केही महत्त्वपूर्ण कुराहरू राखेका छौँ। र यहाँहरूलाई अर्को कुरा पनि यहाँहरूलाई जानकारी गराउन, गएको पौष 20 र 21 गतेको हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठकले संविधान परिमार्जन कार्यदल बनाएको छ र त्यो मेरो संयोजकत्वमा बनाएको छ। यसर्थ पनि यो विषय मेरा लागि महत्त्वपूर्ण हो भन्ने लाग्छ। अब संविधान आफैमा एउटा गतिशील दस्तावेज हो, यो गतिशील रहनुपर्छ भन्ने नै हो। संसारका पुराना संविधानहरू लामो समय किन बचेका छन् भनेदेखि तिनलाई समयानुकूल त्यसको अद्यावधि गर्ने गरिएको छ, त्यसको संशोधन गर्ने गरिएको छ, त्यसको परिमार्जन गर्ने गरिएको छ। हाम्रो निकट विगतको अनुभवले के भन्छ भने यदि हामीले संविधानलाई जडतामा हेऱ्यौँ भने, त्यसलाई रिजिडिटीमा हेऱ्यौँ भने त्यो नटिक्ने सम्भावना बढी हुँदो रहेछ भन्ने कुरा अघि अग्नि दाईले पनि त्यो राम्रोसँग राख्नुभयो। अब म मुख्य मुख्य केही कुरा, यहाँ मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, कानुनका जानकार संविधानविदहरू हुनुहुन्छ, संविधान निर्माण गर्ने, त्यो संविधान प्राप्तिका लागि आन्दोलन गर्ने, निर्माणमा मुख्य भूमिका खेल्ने राजनीतिक पार्टीका शीर्षस्थ नेताहरू हुनुहुन्छ। आदरणीय कल्याण श्रीमान हुनुहुन्छ। हिजो पनि हामी जनकपुर साहित्य महोत्सवमा उहाँको संविधान सम्बन्धी लामो कुरा सुनेर पनि म चाहिँ नि एकदमै अभिभूत भएको छु। उहाँले गाली पनि गर्नुभयो हामीलाई कि संसदले कानुन निर्माण गर्न सकेन भन्ने कुरा उहाँले हिजो उठाउनु भएको थियो। मलाई प्रश्न गर्न मन लागेको थियो त्यति बेला उहाँलाई पनि, यो किन बनाउन सकेन त भनेको एउटा यो मौका छोपिहालेँ मैले। संसदले कानुन निर्माण गर्न नसकेको होइन, गम्भीर भएर राजनीतिक पार्टीहरूले सोच्नुपर्छ। राजनीतिक पार्टीका कारणले कानुन निर्माण नभएको हो। त्यो संसद भनेको त्यो कुर्सी र टेबल होइन, त्यहाँ राजनीतिक पार्टीहरू छन् र ती पार्टीहरूका कारणले, पार्टीहरूले कानुन निर्माणमा गम्भीरताका साथ काम नगर्नेका कारणले संसदले कानुन निर्माण गर्न सकेन। यसको त अब मैले धेरै लामो व्याख्या गर्न जरुरी छैन, किनभने हामीले संविधान निर्माण गरेको यतिका समयसम्म पनि आधारभूत संविधान कार्यान्वयन गर्ने कानुन बनाउन सकेका छैनौँ, संसदले बनाउन सकेको छैन। अनि आज आएर हामी प्रणालीलाई दोष दिने अन्य कुराहरूतिर तर्क गर्ने गरेका छौँ। स्मरण के गराउन चाहन्छु भने हामीले 10 वर्षमा संविधान कार्यान्वयनको पुनरावलोकन गर्ने भनेको हो। हामीले पहिलो कुरा त मेरो प्रश्न कि हामीले संविधानको कार्यान्वयन गऱ्यौँ, संविधानको कार्यान्वयन गरे पछाडि पुनरावलोकनको कुरा होला नि त। संविधानको कार्यान्वयन नगर्ने, गर्न नमान्ने अनि त्यसको पुनरावलोकन नगरिकन एकैचोटि फर्केर हामीलाई संविधानको संशोधन चाहिएको छ। मैले यसो भनिरहँदा संविधान संशोधनको विरुद्धमा हामी होइन, तर मेरो तर्क के हो भने संविधान अनुसारको राज्यको प्रवृत्ति नबनाउने, संविधान अनुसारको नेताहरूको कार्यान्वयनको प्रवृत्ति नबनाउने, संविधान अनुसारको आचरण नगर्ने अनि नेता विशेषको प्रवृत्ति अनुसार संविधान चाहियो भनेर संविधान संशोधन गर्न चाहिँ पाइँदैन। यो संविधानले एउटा परिकल्पना गरेको छ, समावेशिताको एउटा परिकल्पना गरेको छ, यो संविधानले लोकतन्त्रको एउटा परिकल्पना गरेको छ, मानवाधिकारको परिकल्पना गरेको छ, एउटा उन्नत समाजको परिकल्पना गरेको छ। अनि हामीले स्थायित्व भएन भनिरहेका छौँ। के को स्थायित्व भएन? पुरुषहरूले मात्रै शासन गर्ने व्यवस्थाको स्थायित्व भएन, निश्चित जाति समुदायले मात्रै शासन गर्ने व्यवस्थाको स्थायित्व भएन। अनि संसदमा कहिले पनि राजनीतिमा आउन नसकेका, समावेशी हुन नसकेका सीमान्तकृतहरू आए भएर हामीलाई व्यवस्था स्थायित्व भएन भन्ने पिर लागेको हो। यसर्थ मलाई के लाग्छ भने राजनीति बडा गम्भीर कुरा हो। हुन त मैले धेरै भोग्न पाएको छैन, उमेरको हिसाबले सानै छु तुलनात्मक भनेको फेरि यहाँ भएका नेताहरूमध्ये राजनीति गम्भीर कुरा हो।
गम्भीर भएनौँ भने तपाईँहरूले यत्रो सङ्घर्षबाट ल्याएको व्यवस्थामाथि आज प्रश्न गर्दाखेरि मलाई त चित्त दुख्छ। त कसका कारणले भयो त्यो? हामी राजनीतिका कारणले भयो। हामीले जता जता मन लाग्यो त्यता त्यता हिर्काउने, जसो जसो मन लाग्यो त्यसो त्यसो गर्ने, अनि संविधानलाई दोष दिने। कल्याण श्रीमानले बारम्बार यो कुरा गर्ने गर्नुभएको छ कि संविधानको त त्यसको अर्थ राजनीति हुन्छ नि, त्यो त समाजको एउटा करार हो, त्यो संविधान अनुसार त हामी रहनुपर्ने होला नि त। तर यो नहुँदाखेरि एउटा भर्खरै आएको पार्टी, एउटा तपाईँहरूबाटै सिकेर तपाईँहरूले नै गरेको सङ्घर्षलाई त्यसलाई एक किसिमको त्यसको मजा लिँदै त्यसलाई अँगाल्दै संसदमा पुगेको पार्टी आज यो किसिमको ठुलो प्रश्नहरू यही तपाईँहरूले ल्याइदिएको व्यवस्थालाई का कारणले यति सजिलै, एक हिसाबमा सजिलै, हाम्रा दुःख त आफ्नो ठाउँमा होलान्, तर समय सीमाका हिसाबमा सजिलै संसदमा पुगेको पार्टी यही हाम्रै कारणले, अब त हामीले भन्नुपर्छ, तपाईँहरूले मात्रै भन्नु छुट छैन मलाई, हाम्रै कारणले यो व्यवस्थामाथि प्रश्न उठ्ने दिन आउँदाखेरि मलाई चाहिँ दुःख लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यसमा दुःख छ, हाम्रो संसदीय दललाई यसमा दुःख छ। आज पनि संसदमा कानुनहरू कसरी आउँछ, अहिले भर्खरै म गएर संसदमा पनि बोल्नुपर्ने छ, कार्यपालिकाले विधायिकालाई यो गर त्यो गर भनेर कानुन बना भनेर भन्छ, त्यस्तो कुरा मिल्दैन। हामीले शक्ति पृथकीकरणको लोकतन्त्रको जो विश्वव्यापी मान्यता त्यसलाई भत्काइसक्यौँ। तपाईँलाई थाहा छ मलाई भन्दा धेरै राम्रोसँग, कार्यपालिकाभित्र न्यायपालिका, न्यायपालिका र विधायिका, हाम्रा यी पृथकीकरणका संस्थाहरू कसरी चाहिँ नि एकप्रति अर्को हाबी हुँदै गइरहेका छन् र त्यो बिगारिदिएको कसले? हामीले हो नि, राजनीतिले हो मूलत। यसर्थ मेरो विनम्रताका साथ अनुरोध छ, अघि यहाँ कुरा उठ्यो, हामीलाई स्वीकार्य छ, नेपाली जनतालाई अझ बलियो बनाउनलाई यो संविधान संशोधन गर्न खोजिएको हो भने हामीलाई स्वीकार्य छ। समावेशितामा महिला, दलित, जनजाति, आदिवासीलाई अझ बढी समावेशितामा अगाडि लाने गरी संविधान संशोधन गर्न लागेको हो भने हामी तपाईँलाई सल्युट गर्छौँ, उचित सम्मानका साथ हामी यो प्रक्रियामा अगाडि बढ्छौँ। तर अघि अग्नि दाइले भन्नुभयो एउटा व्यक्तिको तर्क गरिँदैछ, आफ्नो चरित्र स्थायी छैन, आफ्नो राजनीति स्थायी छैन, अनि निर्वाचन प्रणालीले स्थायित्व दिएन। मैले त्यसलाई फेरि नदोहोऱ्याउँ, बार बार इतिहासमा तपाईँले बहुमत पाउनु भएको थियो, स्थायित्व कसले गर्दा भएन? भनेको प्रवृत्ति नफेरिकन अब यो अलि दार्शनिक अलि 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 अमूर्ततातिर जान्छ दर्शनशास्त्रको कुरा गऱ्यो भने हामी परिवर्तन नभएसम्म चाहिँ नि परिवर्तन हुँदैन। अब म सानो मान्छेले यति धेरै विनम्र अनुरोध तपाईँहरूलाई गर्ने त्यो ल्याकत पनि मसँग छ कि छैन थाहा छैन, तर हामी परिवर्तन, हामी सच्चिन जरुरी छ, हामी परिवर्तन हुन जरुरी छ। कसैले केही गर्दैन त्यो संविधान आफै कार्यान्वयन हुने नै होइन। यदि म गलत छैन भने भारतीय संविधानका अध्यक्ष बाबासाहेब भीमराव अम्बेडकरले भन्नुभएको छ कि संविधान धारो हो, तपाईँलाई पानी चाहियो भने खोल्नु त पऱ्यो नि, खोल्दै नखोल्ने, कानुन बनाएर गर्नुपर्छ भन्ने, दलितका अधिकार धारा 40 मा व्यवस्था भएको अधिकार आजको दिनमा गर्नुपर्ने थियो, दुख्दैन अलिअलि? यत्रो वर्ष यो देशमा शासन गरेर 13% भन्दा बढी दलित हुँदाखेरि एउटा क्याबिनेटमा मन्त्री नपर्दाखेरि तपाईँलाई दुख्नु पर्दैन? 50% भन्दा बढी महिलाहरू छन्, कुनै ठाउँमा पनि 10% छैन, हामीलाई दुख्नु पर्दैन? यो नदुखेको देश दुख्दैन हामीलाई, अनि हामी त्यो खजान्ची कुरा र प्राविधिक कुरा गरेर हिँडेका छौँ। देश दुख्नुपर्छ। युवा, यत्रो युवाहरू बेहाल भएर विदेश जाँदा देश दुख्नु पर्दैन हामीलाई? रोजगार नहुँदाखेरि दुख्नु, आर्थिक रूपमा कति सङ्कट छ, सत्ता चलाएका नेताजीहरू यहाँ हुनुहुन्छ, ढुकुटीमा छैन। अघि पूर्व अर्थमन्त्रीजीले अर्थको कुरा गरेर जानुभयो, मतलब हामीलाई दुखेन। मलाई त डर लाग्छ यो यसो गर्दा गर्दा जिस्किँदा जिस्किँदा अहिले जुन वैश्विक रूपमा जुन एउटा दक्षिणपन्थी एउटा परम्परावादी एउटा कन्जर्भेटिभ उभार आएको छ, कतै त्यसले हामीलाई खाने त होइन। अनि तपाईँहरू त्यत्रो उन्नत चेत नेपाली सामन्तवादी समाजलाई रन्थनाउने गरी आन्दोलन गरेका अध्यक्ष कमरेड प्रचण्ड, महासचिव कमरेड शङ्कर पोखरेल यहीँ हुनुहुन्छ। यहाँभन्दा पछाडि गयो भने तपाईँलाई गाह्रो हुँदैन? अनि यस बिचमै प्रतिक्रियावादीहरू, यस बिचमै दलित देख्न नसक्नेहरू, महिला देख्न नसक्नेहरू, समावेशिताले स्थायित्व भएन, यसले भएन। मलाई लाग्छ यो देशमा हाम्रा जति भाषा, जति संस्कृति, जति विविधता छ त्यो सबै सरकारमा देख्नुपर्छ। आदरणीय नेतागणहरू, त्यो सबै अदालतमा देख्नुपर्छ, कल्याण श्रीमान देख्नुपर्छ। मेरिटको कुरा छोडिदिनुहोस्, कसले कसको तपाईँको बाउको गोजीबाट मेरिट झिकेर ल्याउनु भएको हो? तपाईँले पाउनुभएको लाभांश, सामाजिक पुँजी तपाईँको जात, तपाईँको वर्गले दिएको मेरिट हो त्यो। अनि यहाँ मेरिटको कुरा गर्ने नगरौँ त्यस्तो, त्यो समाजमाथि बैमानी नगरौँ। म यतिको छु, त्यो मेरा कारणले होइन, मभन्दा बलियो मान्छे, मभन्दा राम्रो मान्छे यहाँ आउन नसकेका कारणले म तपाईँहरूको उसमा छु। त्यो स्वीकार्न पऱ्यो नि त यो कुरो। प्रोफेसर म सञ्जीव उप्रेतीलाई कहिलेकाहीँ सम्झिन्छु, उहाँले भन्ने गर्नुहुन्छ, म पुरुष हुन्न थिएँ भने, म ब्राह्मण हुन्न थिएँ भने, अझ म राम्रो आर्थिक अवस्थाको मान्छे हुन्न थिएँ भने म त्रिभुवन विश्वविद्यालयको यति राम्रो प्रोफेसर नहुन सक्थेँ। मलाई के थाहा छ भने मभन्दा कैयौँ गुणा राम्रा मान्छे आउन सकेका छैनन्, बाटोमा छन्। यो कुरा स्वीकार्नु पर्यो, ल्याउनु पर्यो। मैले त जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट बोल्दाखेरि, मेरो व्यक्तिगत रूपमा मैले बोल्दाखेरि मैले जहिले पनि तपाईँलाई सम्मान गरेको छु। इतिहासको खास खास कालखण्डमा तपाईँले योगदान दिनुभएको छ, तपाईँले यो समाज परिवर्तन गर्नलाई, रूपान्तरण गर्नलाई तपाईँले भूमिका खेल्नुभएको छ। तर यसको मतलब यो होइन कि अब यो तपाईँले इतिहासमा खेलेको भूमिकाले वर्तमानमा तपाईँहरूलाई अथवा हामी कसैलाई पनि जेपाती गर्न छुट चाहिने हुँदैन। यसर्थ यो कार्यक्रम जो राखिदिनु भयो त्यसका लागि यो ल सोसाइटीप्रति म आभारी छु। तपाईँहरू सबैको कुरा म अहिले यहाँ सुन्न नपाए पनि म घर गएर सुन्नेछु। यो पक्कै पनि कतै न कतै आइ नै हाल्छ। यो संविधान संशोधनको प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। के का लागि भन्दा देश बलियो बनाउनका लागि। देश बलियो भनेको पर्खाल लाएर देश बलियो बन्दैन। देश बलियो बनाउने भनेको नागरिक बलियो बनाउने हो, सुरक्षित महसुस गर्ने हो। एउटा मात्रै दृष्टान्त यहाँहरूलाई सुनाएर म यहाँबाट बिदा हुन्छु। मैले अस्ति सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि पनि भनेको छु, कर्णालीमा पार्टी कार्यक्रमका सिलसिलामा कर्णालीको म सुर्खेतको चौकुने भन्ने ठाउँमा गएँ। त्यहाँ चाहिँ नि दमाई जाति, मेरै जातले पुरा पञ्चेबाजा बजाएर मलाई स्वागत गरे। म त्यति धेरै पञ्चेबाजा देखेको मान्छे होइन, त्यो मेरो जातको काम हो। त्यो म अचम्म लाग्यो, यति धेरै किन भइरहेछ भनेर भने। अनि त्यहाँका केही मान्छेले मलाई भन्नुभयो, मानेज्यू कर्णालीमा सबैभन्दा ठुला मान्छेलाई गरिने सम्मान यो हो, तपाईँलाई उहाँले सम्मान गर्नुभयो भने। म लगभग भावनात्मक भइसकेको थिएँ। मैले सोधेँ तपाईँले किन गरेको यो भन्दाखेरि, मानेज्यू तपाईँलाई त्यो रोस्टरमा देख्दाखेरि यो सदन हाम्रो पनि हो जस्तो लाग्न थालेको छ आजकल। त्यो मायाले, त्यो प्रेमले तपाईँलाई स्वागत गर्न आएको भनेर भन्नुभएको छ। यो साहित्य होइन, यो साहित्य होइन, यो हाम्रो समाजले नबुझेको, हाम्रो राजनीतिले बुझ्न नसकेको हाम्रो निर्मम सत्य हो। यसर्थ मैले यहाँहरूलाई यो एउटा मेरो आफ्नै भोगाइलाई यहाँ राखेर यो देशलाई अझ समावेशी, अझ अग्रगमनतिर जाने, अझ प्रगतिशील, जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने, सबै राजनीति गर्ने खालको संविधान संशोधन गरौँ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू सबैको साथमा छ, तपाईँहरूसँग मिलेर काम गर्छ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु।